तपाईहरुलाई चाहिँ गाउँघरको चाहिँ ब्याज कसरी निकाल्ने यसको बारेमा आज म भन्नेछु। कृपया चाहिँ ध्यान दिएर सुन्नुहोला, पुरा भिडियो हेर्नुहोला, त्यसपछि तपाईले मात्र सम्झनु हुनेछ। ल अब स्क्रिनतर्फ लागौँ। सर्वप्रथम तपाई चाहिँ यो एपलाई चाहिँ डाउनलोड गरी, यो एपको नाम हो चाहिँ चक्रिय ब्याज चाहिँ अहिले चाहिँ प्ले स्टोरमा पनि उपलब्ध छैन। अहिले चाहिँ क्रोममा मात्र तपाईले क्रोमबाट मात्र डाउनलोड गर्न सक्नुहुनेछ। यसमा सर्वप्रथम लेख्नुहोला compound interest app, compound interest, यहाँ हेर्नुहुन्छ कम्पाउन्ड इन्ट्रेस्ट एप के, यसमा क्लिक गर्नुहोला। यो चाहिँ डाउनलोड गर्नुहोला compound interest app for Android, यो एप डाउनलोड गर्नुहोला। त्यसपछि चाहिँ त्यस एपमा जाने, म डाउनलोड गरिसकेको छु। त्यसपछि त्यसमा चाहिँ जानुहोला। त्यसपछि रकम चाहिँ तपाईले रकम कहिले लिएको छ त्यो रकम चाहिँ रकम लिएको चाहिँ मिति लेख्नुहोला। म 2081 मा लिएको छु। अनि महिना राम्रोसँग लेख्नुहोला, 5 महिना अनि 6 गते। यसमा तपाईले कुन दिन चाहिँ बुझाउन लागेको हुनुहुन्छ त्यो दिनको चाहिँ डेट लेख्नुहोला, 2082 अनि 5 महिना अनि 7 गते। मूलधन तपाईको रकम कति लिनुभएको छ त्यो रकम लेख्नुहोला, वा रकम कति दिएको छ कसैलाई त्यो लेख्नुहोला। म चाहिँ 50,000 दिएको छु। कति ब्याज दरमा, 2 रुपियाँ वा 3 रुपियाँ, कति पर्सेन्ट ब्याज दरले, म चाहिँ 2.5 रुपियाँ। अनि जोडमा क्लिक गर्नुहुन्छ। यसलाई तपाईले चाहिँ अफलाइनमा पनि युज गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ चाहिँ मूलधन 1 साल अनि 0 महिना अनि 1 दिनमा भएको छ। जम्मा ब्याज हेर्न सक्नुहुनेछ, जम्मा रकम ब्याज सहितको चाहिँ यहाँ हेर्नु सक्छ। ब्याज चाहिँ 15,054 आएको छ, जम्मा रकम चाहिँ 50,000 को 65,094 भएको छ। यसरी नै तपाईहरूले पनि निकाल्न सक्नुहुनेछ गाउँघरको चाहिँ ब्याज राम्रोसित। भिडियो राम्रो लागेमा एक लाइक अनि एक सब्सक्राइब गर्न नबिसरिदिनु होला, म आग्रह गर्दैछु।